संविधानले संविधान सिकाउँछन्, खुद बडा जान्ने भएका छन्। संविधान आफूले लागू गर न, हामी त जहिले पनि संविधानको पालना गर भनेर आन्दोलन गरे हो। रवि दाइले पनि संविधानको पालना गर, विधिको शासन लागू गर भनेर सङ्घर्ष गरे हो। केही सङ्घर्ष गर भन्दाखेरि यिनीहरू ठुलो कुरा गर्ने के सोचेका छन्? हामी के भ्यागुत्ता हो? हामी मान्छे हो, हामी जान्दछौँ र बुझ्दछौँ। यति भन्दै आग्रह गर्छु, शान्तिपूर्ण रूपमा म फेरि आग्रह गरेँ, कुनै एकजना व्यक्तिले पनि राष्ट्र सेवक प्रहरीलाई हातपात गर्ने छैन। यिनीहरू चाहन्छन् हातपात गरोस् अनि कञ्चनपुर जस्तै गोली हानेर मजा आउँछ यिनीहरूलाई। त्यही भएर हामी रवि दाइले हिजो मलाई भेट्दाखेरि भन्नुभएको छ, एकजना पनि मेरो समर्थकलाई लट्ठी मात्र प्रहार गर्यो भने म यहाँ बस्नु र नबस्नु केही फरक पर्दैन बाबु, मलाई दुःख लाग्छ भन्नुभएको छ। तपाईँ आग्रह गर्छु, एकजना मान्छेले पनि हुलदङ्गा गर्दैन। जसले हुलदङ्गा गर्छ च्याप्प समाउनुहोस्, च्याप्प फोटो खिच्नुहोस्, प्रहरी कार्यालय गर्नुहोस्। यहाँको प्रहरीले कारवाही गर्दैन त हाम्रा स्वयंसेवकले कारवाही गर्छन्, ढुक्क हुनुहोस्। त्यही भएर आग्रह गर्छु, शान्ति रमाउनु होला। लास्टैमा भन्छु, अब भ्रष्टाचारी मुर्दाबाद। रेणु दाहालज्यूलाई आग्रह गर्छु, भ्रष्टाचारी मुर्दाबाद भन्दाखेरि रेणुजी बेहोस होलिन् कहिलेकाहीँ, बेहोस भन्दा सलाम पानी चलाउनु पर्ला। कति रमाइलो छ बिचरा, घाँस काट्न नजान्ने मान्छे त्यसको भन्दा यत्रो महानगरपालिकाको मेयर बनाइदिए यार, हाँसो लाग्छ। रेणुको नागरिकता छानबिन गर्नुपर्छ, उनी विदेशी हुन् भन्ने आएको छ। उनी इन्डियामा बिहे गरेको इन्डियन नागरिकसँग नेपालको नागरिकता त्यागेकी हुन् भन्ने आएको छ। एउटा विदेशीलाई यहाँको मेयर हुन पाइँदैन। बुझ्नुभयो? कहाँ जानुभएको त? तपाईँका चितवनका यत्रा बुद्धिजीवी देख्छु, ठुल्ठुला मान्छे देख्छु, पढे लेखेका मान्छे देख्छु, कति राम्रा तपाईँको विद्वान देख्छु, के सबै सुतेर बस्नु भएको थियो एउटा गाई चराउन नसक्ने मान्छेलाई मेयर बनाएर? आज तपाईँहरूलाई आग्रह गर्छु, हामी उहाँका अस्ति पनि मैले भने, छोरी चितवनमा डराउने, बाउ काठमाडौँ डराउने, डरकै सोधी गरेर 17,000 किन मारे, केका लागि मारे? कति डर लाग्दो रहेछ। हेगमा जानुपर्छ तपाईँ भन्दाखेरि म हेगमा गएपछि हिरो बन्छु रे। हेग के तपाईँको अस्कर अवार्ड हो कि आइफा अवार्ड हो? कस्तो चरित्र मानसिकता बोकेका मान्छेले हो देशमा राजनीति गर्छन् भनेको त हेग अपराधीलाई सजाय दिएर जेलको कटघरामा ठोक्ने हो, आइफा अवार्ड होइन। बुझ्नुभयो? हेग अस्कार जस्तो हेगमा गयो भने हिरो बन्छु रे। ल हेर्नुहोस् त, मान्छे मार हिरो बन। अब एउटा यो फाँसीको कुरा, लास्ट फाँसी भन्दै यो के भन्छ, यो आत्महत्याको कुरा गर्छौँ। आत्महत्याको केसमा के हुन्छ भने उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले कसैलाई उक्साहट गर्यो भने नेपालको संविधान र नेपालको कानुन अनुसार यदि मैले तपाईँलाई, तपाईँ मर्नुहोस् राष्ट्रका लागि, तपाईँ बलिदान हुनुहोस्, तपाईँलाई स्वर्गमा ठाउँ मिल्नेछ भने तपाईँलाई उक्साहट गर्यो भने आत्महत्याको केस लाग्छ। कसैले जागिर पाइन भनेर आत्महत्या गर्छ भने त्यसलाई आत्महत्या केस लाग्दैन, त्यो शालिग्राम पुडासैनीमाथि लागू हुन्छ। रवि दाईलाई फसाएका भन्ने कुरो त्यहीँबाट थाहा हुन्छ। यदि त्यो उक्साहटका आधारमा तपाईँको आत्महत्याको केसमा जेल हुने हो भने सबैभन्दा पहिला प्रचण्डलाई जेल हुनुपर्छ। 17,000 मान्छे मारेका छन् उक्साएर। जन्नतका लागि, राष्ट्रका बलिदानका लागि अमर शहीद लाल सलाम। के गर्यो लाल सलाम? बाबा रेणुलाई ल्याएर आएको मेयर बनायो, बुहारी मन्त्री बनायो, आसेपासे सबै बनायो, देशको पैसा घपक्क खाएर सिङ्गापुर भाग्यो। के यसैका लागि थियो? यदि आत्महत्याको केस दर्ज हुने हो भने प्रचण्डमाथि हुन्छ, 17,000 मान्छेलाई उक्साएर मारेको केसमा त्यहाँ हुन्छ आत्महत्याको केस। संविधान प्रयोग गर भन्छौ प्रधानमन्त्रीज्यू, आउन हो चितवन, तिमीलाई म संविधान सिकाएर पठाउँछु। संविधान लागू गरेर, संविधान बडा संविधान जान्ने भएछन्। संविधानको पहिल्यै धाराको त्यही सेक्सन प्रयोग गरेर तपाईँलाई 5 वर्ष जेल हाल्न सकिन्छ प्रधानमन्त्रीज्यू, त ढुक्क हुनुहोस्। आग्रह गर्छु, रवि दाई, रवि दाई, निर्दोषमाथि छानबिन बन्द गर। लास्टमा भनौँ, भ्रष्टाचारी मुर्दाबाद, देश मुर्दाबाद, विलियम खाने मुर्दाबाद, संस्कृति बेच्ने मुर्दाबाद, रवि दाई जिन्दाबाद। हस्, धन्यवाद। शान्तिपूर्णमा एक नम्बर शान्ति, राष्ट्र सेवकमाथि कसैले केही गर्दैन है। हो कि होइन? हो भने हो भन्नुहोस्, हात उठाउनुहोस्। हस्, धन्यवाद।